म सुन्दैछु केही दिनभित्रै प्रधानमन्त्रीज्यूको सम्बोधन हुँदैछ अरे र त्यस पछाडि मुख्यमन्त्रीज्यूको पनि सम्बोधन होला। प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षीहरू ती सम्बोधनहरूमा संसदमा आउन बाध्य हुँदैन। त्यस पछाडि सरकारले आफ्नो नेतालाई, आफ्नो प्रधानमन्त्रीलाई ल्याएर प्रवचन सुनाओस्, प्रतिपक्षी दल सदनमा उपस्थित हुँदैन। माननीय सभामुखज्यू, हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट आफ्नो कुरा सदनमा राख्ने कुरा संसद सचिवालय मार्फत सरकारलाई जानकारी गराएका थियौँ र सामान्यतया प्रमुख प्रतिपक्षी दलको नेताले संसदमा आफ्नो कुरा राख्दा या बोल्दा सरकार प्रमुख उपस्थित हुने सामान्य परम्परा हो। र योभन्दा अघिल्लोचोटि मुख्यमन्त्रीज्यू बोल्दाखेरि हामी किन उपस्थित भएनौँ भन्ने प्रश्न पनि उठ्ला। हामीलाई प्रदेश सभाबाट जानकारी प्राप्त थिएन, तर आज सरकारको प्रमुखको उपस्थिति छैन। म सभामुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। म सुन्दैछु केही दिनभित्रै प्रधानमन्त्रीज्यूको सम्बोधन हुँदैछ अरे र त्यस पछाडि मुख्यमन्त्रीज्यूको पनि सम्बोधन होला। प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षीहरू ती सम्बोधनहरूमा संसदमा आउन बाध्य हुँदैन। त्यस पछाडि सरकारले आफ्नो नेतालाई, आफ्नो प्रधानमन्त्रीलाई ल्याएर प्रवचन सुनाओस्, प्रतिपक्षी दल सदनमा उपस्थित हुँदैन। होइन भने सरकारले यस्तो खेलाँची गर्न पाउँदैन। यो कुरा म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। अर्को कुरा, केही दिन अगाडि प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीजीले यही सदनमा उभिएर करिब 5 अर्ब बजेट चाहिँ नपुग्ने अर्थात् बजेट चाहिँ कम हुने एउटा प्रक्षेपण, एउटा अनुमान संसदमा प्रस्तुत, एउटा सगर्व प्रस्तुत गर्नुभयो। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। करिब 5 अर्ब बजेट घट्ने हुँदाखेरि त्यो बजेटको सन्तुलन कायम गर्नको निम्ति सरकारको विकल्प के हो त भन्ने बारेमा कुनै अनुमान कुनै नगरिकन मात्रै हिसाब किताबको रूपमा आफैले पेश गरेको बजेटको 5 अर्ब चाहिँ नपुग्ने एउटा प्रक्षेपण चाहिँ उहाँले संसदमा सुनाउनु भएको छ। त्यस कारणले गर्दा त्यो सुनाउनु भएको छ र त्यसको परिपूरण गर्ने अर्थात् त्यसलाई चाहिँ स्रोत व्यवस्थापन गर्ने कुनै पनि विकल्प प्रस्तुत गर्नु भएको छैन। यदि त्यस्तै हो भने त यो सरकारको अर्थ मन्त्रालय किन चाहियो? सामान्य हिसाब किताब प्रस्तुत गर्नको निम्ति त कोले निकाले अर्थात् प्रदेशका लेखा नियन्त्रण कार्यालयले गरिहाल्छ नि। त्यो चाहिँ मन्त्रालयमा मन्त्री छ र चाहिँ घटेको बजेटको चाहिँ हामी परिपूरण र घटेको बजेटको व्यवस्थापन यसरी गर्छौँ भने एउटा विकल्प सरकारले र सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्न सक्दैन भने त्यहाँ मन्त्री र एउटा राजनीतिक नेतृत्व हुनुको के औचित्य हुन्छ? त्यो काम त कोले निकाले नै गरिहाल्छ नि, हिसाब किताब राख्ने र हिसाब किताब सुनाउने काम त। त्यतिको निम्ति मन्त्री चाहिएको हामीलाई? यो गम्भीर प्रश्न छ। यसमा कारण के हो भन्दा सामान्यतया यसपालि सङ्घीय सरकारको बजेट 18 खर्ब 60 अर्ब 30 करोड हाराहारी थियो र यसको अर्धवार्षिक समीक्षा गर्दाखेरि अर्थमन्त्रीले 16 खर्ब 92 अर्ब 83 करोड हाराहारी चाहिँ बजेट चाहिँ खर्च हुने अर्थात् त्यो बजेट चाहिँ सञ्चालन हुने चाहिँ प्रक्षेपण अर्धवार्षिक समीक्षामा परिसके पछाडि सिधै त्यसको असर, त्यसको प्रभाव प्रदेश सरकार र स्थानीय सरकारमा देखियो। त्यस पछाडि खास गरेर वित्तीय हस्तान्तरणमा समानीकरण अनुदान हामी दिन सक्दैनौँ भनेर पत्र प्रदेश सरकार र स्थानीय सरकारलाई सङ्घीय सरकारले पठाएको छ। समानीकरण अनुदान भनेको संवैधानिक अधिकार हो, तल्लो तहको सरकारको संवैधानिक अधिकार हो। मैले अघिल्लो पटकको सरकारले चाहिँ समानीकरण अनुदान घटाउँदाखेरि मैले मात्रै यो संसदबाट मैले मात्रै सामाजिक संरक्षण आफ्नै पार्टीको प्रधानमन्त्री हुँदाखेरि पनि यो चाहिँ के अरे संवैधानिक अधिकार हो, प्रदेश र स्थानीय तहको समानीकरण अनुदान काट्न पाइँदैन भनेर मैले बोलेको थिएँ। कोही मन्त्रीहरूले बोल्नु भएन, कोही सरकार प्रमुखले बोल्नु भएन, तर स्थानीय तहले आन्दोलनै गर्यो। स्थानीय तहले आन्दोलनै गरिसके पछाडि स्थानीय तहको समानीकरण अनुदान चाहिँ पुरा दिने भनेर सरकारले निर्णय गर्यो। कुनै पनि प्रदेश सरकारले न आन्दोलन गर्यो न आवाज उठायो र कसैको पनि कसैले कुनै पनि प्रदेश सरकारले चाहिँ कटौती भएको समानीकरण अनुदान प्राप्त गर्न सकेन। अब अहिले सरकारले चाहिँ यही बजेटको चाहिँ हामी बजेट चाहिँ यही बजेट घटाइसके पछाडि समानीकरण अनुदान दिन सक्दैनौँ भनेर चाहिँ जुन रिपोर्ट पेश गर्यो त्यो रिपोर्टमा चाहिँ सरकारको तर्फबाट हाम्रो पनि 5 अर्ब बजेट घट्ने भयो भनेर सदनमा प्रस्तुत गर्ने बाहेक लाचारीपन त केही पनि देखिएन। त्यस कारणले गर्दाखेरि यो गर्न पाइँदैन थियो, तर यो बारेमा प्रदेश सरकार आफ्नो अधिकारको बारेमा पनि कन्सियस भएन, सचेत हुन सकेन। यो गम्भीर प्रश्न हो, यो बारे सरकारको ध्यान आकर्षण होस्। म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
दोस्रो कुरा, जहाँसम्म चाहिँ प्रदेश सरकार यसमा प्रतिक्रियाविहीन बन्यो, हामी प्रदेश सरकारको 5 अर्ब बजेट घट्ने गरी चाहिँ सङ्घीय सरकारले चाहिँ अनुदान कटौती गर्छु भन्दाखेरि पनि प्रदेश सरकार लाचार र निरीह भएर नाजाबाब बस्न मिल्छ? जम्मा जम्मी एउटा कोलेनिकाको हाकिमले प्रस्तुत गरे जस्तो चाहिँ 5 अर्ब बजेट घट्यो भनेर प्रस्तुत गर्न पाइन्छ संसदमा? त्यस कारणले गर्दा यो बारेमा सरकारको चाहिँ म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, यो सबै अहिलेको प्रदेशको पुँजीगत खर्चको कुरा होस्, प्रदेशको चाहिँ नीति कार्यक्रम र योजना कार्यान्वयन गर्ने कुरामा होस्, मैले अघि पनि भने सबैभन्दा जिम्मेवार भूमिका भनेको आर्थिक मामिला मन्त्रालयको हुन्छ। आर्थिक मामिला मन्त्रालय यति गैर जिम्मेवार, यति कमजोर र चाहिँ यति निरीह देखिएको छ प्रदेश सरकारमा। मैले अघि पनि भने यति काम कोले निकाले गर्न सक्छ, मन्त्रीसहितको यो मन्त्रालय र यो इन्स्टिट्युसन चाहिँदैन। त्यस कारणले गर्दाखेरि जम्मा जम्मी अर्थ मन्त्रालयका कर्मचारी के गरिरहेका छन्? सबै कर्मचारीको भरमा छ, कुनै राजनीतिक निर्णय छैन, राजनीतिक नेतृत्व छैन र राजनीतिक कुनै पनि चाहिँ निर्णय छैन। यो पछि मैले खास गरेर चाहिँ अहिले पछि केही आयोजनाहरूको बारेमा बताउँदाखेरि मैले यो कुरा थप व्याख्या गर्नेछु। त्यस कारणले गर्दाखेरि सबैभन्दा लाचार, कमजोर र भूमिका प्रदेश सरकारकै भूमिका कमजोर हुनुमा आर्थिक मामिला मन्त्रालयको भूमिका छ। यो बारे सरकारको गम्भीर ध्यान आकर्षण होस्, यो कुरा म राख्न चाहन्छु। अब थोरै मैले कुरा राख्न, यो अहिले विशाल गठबन्धन छ, 2/3 बडेमानको गठबन्धन छ। यो गठबन्धन बनाउँदाखेरि उहाँहरूले 6-7 बुँदे कति एउटा सहमति गर्नुभएको थियो, त्यसको मुख्य 3टा बुँदा थियो। एउटा बुँदा उहाँहरूले राजनीतिक स्थिरताको भन्नुभएको थियो, दोस्रो संविधान संशोधन भन्नुभएको थियो, तेस्रो अर्थतन्त्रको सुधार भनेर 3टा बुँदा, मुख्य 3टा बुँदा भन्नुभएको थियो। अरू पनि छन्, आलो पालो गर्ने आदि इत्यादि होलान्। यसमा मैले दुई तिनवटा कुरा के राख्नुपर्छ भने, पहिलो कुरा के छ भने यो जुन प्रतिबद्धता र जुन सहमति हो, यो सहमति, यो प्रतिबद्धता सरकारले पुरा गर्न सकेन। मूलभूत रूपमा सरकार र यो गठबन्धन असफल भइसकेको छ। पहिलो कुरा उहाँहरूले राजनीतिक स्थिरताको कुरा गर्नुभयो। राजनीतिक स्थिरताको कुरामा आज प्रत्येक मन्त्रीज्यू, सङ्घीय मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको र ठुला चाहिँ सत्तारूढ दलका नेताहरूको ठेक्का भनेको